दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, प्रिमियम न्युजलेटर। यसमा चाहिँ हामी बजारको अवस्था अहिले के हो त, अब के हुनसक्छ, वाच लिस्टमा कस्ता कम्पनीहरू राख्न सकिन्छ, यी सबै कुराहरू नेपाली भाषामा नेपालमै पहिलोपटक सम्भवतः, किनकि नेपाली भाषामा न्युजलेटरहरू खासै देखिएको छैन, सबैले बुझ्ने गरी त्यो खालको न्युजलेटर हामी प्रस्तुत गर्छौँ। र यसको विशेषता चाहिँ के हो भनेदेखि शनिबार यो न्युजलेटर तपाईँको हातमा आइपुग्छ र मङ्गलबार वेबिनार, जसरी तपाईँले अहिले भिडियो देखिरहनु भएको छ त्यसरी नै मैले आफैले त्यो वेबिनार सञ्चालन गर्छु। तपाईँले क्वेसन सोध्न सक्ने गरी, मिल्ने गरी अनलाइन वेबिनार पनि हुन्छ। र यो न्युजलेटर प्रिमियम प्रोडक्ट हो, तपाईँले यसलाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। र दसैँको एक्सक्लुसिभ अफर, यो 2081 सालको जुन दसैँ छ यसको अवसरमा हामीले चाहिँ एक्सक्लुसिभ अफर लिएर आएका छौँ। यो तपाईँले कम्तीमा 3 महिनाको प्याकेज लिन सक्नुहुन्छ, 3, 6, 1 वर्षको प्याकेज। यो हरेक प्याकेजमा हामीले चाहिँ कम्तीमा हेर्नु 25% यो 3 महिनाको प्याकेजमा, त्यसपछि 6 महिनाको प्याकेजमा 31% र इयरली प्याकेजमा चाहिँ 37-38% सम्मको एकदम ह्युज डिस्काउन्ट चाहिँ हामीले अहिले अफर गरिरहेछौँ। यसको बारेमा बुझ्नको लागि तपाईँले यो भिडियोको टपमा हामी एउटा वाट्सएप नम्बर राखिदिन्छौँ, त्यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ र अफिस टाइममा त्यही नम्बरमा कल पनि गर्न सक्नुहुन्छ र थप जानकारी लिन सक्नुहुन्छ। यो छ नि त, यो के तपाईँ पहिलो गेस्ट हो यो अब के हुन्छको होइन?
हो।
पहिलो त तपाईँलाई यो खासमा हामी एकचोटि ऱ्यान्डमली कुराकानी गरिरहेको थियौँ, के राखौँ त कार्यक्रमको नाम भन्ने कुरामा चाहिँ तपाईँले त्यो नामै सजेस्ट गरे हो नि यो खासमा, अब के हुन्छ भनेर यो टाइटल राख्नुभयो भने चाहिँ ठिक हुन्छ भनेर।
हो।
यो कति धेरै गरिसक्यौँ हामीले, कति धेरैजना गेस्टसँग मैले कुराकानी गरिसकेँ। हेर्नु भएको छ हाम्रो कार्यक्रम के छ?
ल, म आफै पहिलो गेस्ट भइसकेपछि त हेर्नु नहेर्ने भन्ने कुरै हुँदैन होइन।
आफ्नो त हेर्नुभयो, अरूको चाहिँ हेर्नु भएको छ कि छैन?
अब मैले अरूको प्रायः छुटाएको छैन, प्रायः जसो छुटाएको छैन।
छुटाउनु भएको छैन?
मलाई राम्रै लाग्छ, म पोडकास्टमा बोल्न होइन, पोडकास्ट हेर्नमा रमाउने मान्छे हो होइन। यसमा चाहिँ पोडकास्टमा चाहिँ मार्केट रिलेटेड मात्र नभइकन अरू कुराहरू, त्यो व्यक्तिसँग चाहिँ अरू त्योभन्दा बाहेक नलेजहरू के छ होइन, उसको पर्सनल कुराहरू के खोतल्न सकिन्छ, त्यो कुराहरू बोल्ने ठाउँ हो नि त पोडकास्ट भनेको।
हजुर। हो।
त्यस्तोमा चाहिँ फोकस हुन्छ जस्तो लाग्छ। मेरो एक्सपेक्टेसन चाहिँ हेर्नुभन्दा अगाडि त्यो हुन्छ होइन।
हजुर।
कति हदसम्म यो प्रोग्राममा मैले देखेको पनि छु, जहाँ बोल्न सकिँदैन इन्टरभ्यूमा त्यो कुराहरू चाहिँ मैले बोल्न पाऊँ होइन, खुलेर।
खुलेर होइन पोडकास्टमा।
मलाई फेरि एकचोटि खुल्न मन लाग्यो भएर तपाईँको प्रोग्राममा फेरि आएको।
ओके, ल सुरु गरिहालौँ त्यसो भएदेखि है त। यो छ नि दाइ, मलाई एकदमै बिचमा धेरैजनाले सोधेको कुरा पनि, सुभाष दाईको कुरा चाहिँ फेरि मलाई सोधिरहन्छ नि कि अरूले, जस्तो टेक्स्ट गर्दाखेरि पनि तपाईँले एउटा कुरा चाहिँ जुन shake out shake out shake out भन्नुभयो नि, बजारमा चाहिँ सेक आउट, यो फेज चाहिँ सेक आउटको फेज हो, जब मार्केट घट्न थाल्यो यो सेक आउट फेज हो, यतिखेर चाहिँ अत्याउने नै हो, त्यसपछि बल्ल मेकआउट हुन्छ भन्ने कुरा तपाईँले गर्नुभएको थियो होइन। यो खासमा चाहिँ कस्तो त यो सेक आउट भन्ने चिज, यो बिचमा चाहिँ म जोड्न खोजेको चाहिँ के भनेदेखि, जस्तो यो चाहिँ अत्याउनै लाग्यो कि अथवा स्मार्ट मनी आफै आत्तिएको हो कि उनीहरूले आत्तिएर बेचिरहेको हो कि होइन, बिचबाट कतैबाट रिभर्सल लिने हो कि होइन, त्यो कसरी थाहा हुन्छ त? यो सेक आउट नै हो भनेर तपाईँ कसरी कन्फिडेन्टली भन्न सक्नुहुन्छ? मतलब त्यसको चाहिँ आधार चाहिँ के हो?
आधारको रूपमा हेर्दाखेरि त नेप्सेको हिस्ट्री नै हो होइन, पहिला के देखाएको थियो भन्ने कुराहरू नै हो।
हजुर।
यो चाहिँ नेपालको मार्केटमा मात्र होइन, तपाईँको इन्टरनेसनल मार्केटमा हेरिन्छ भनेदेखि बेरिस पछाडिको धेरै लामो समय अहिलेको मार्केट के हेर्दाखेरि चाहिँ एक वर्षको एकदमै एग्रेसिभ डाउनफल, 2 वर्षको साइडवेज पछाडि भर्खरै समातेको बुल मार्केट हो नि त होइन। कसैले कतिले त विश्वासै गर्न सकिरहेको छैनन्, यो बुल नै हो भने विश्वास गर्न सकिरहेको छैनन् होइन। मेरो एनालाइसिसमा चाहिँ बुल नै हो। बुल भर्खर सुरु हुँदाखेरि त बेरिसको ह्याङ नै हुन्छ कि मान्छेहरूलाई होइन। त्यस पछाडि उनीहरूले ठुलो टार्गेट राख्न सक्दैनन् होइन, सरप्राइज मुभमा पनि आत्तिन्छन् होइन, यति बढ्नु नपर्ने मार्केट यो अस्वाभाविक वृद्धि हो भन्ने कुराहरू आउन थाल्छ होइन। अनि एउटा टुप्पो टुप्पो बनिसके पछाडि मार्केटको जुन करेक्सन आउँछ नि होइन, त्यसले त ल मार्केटै सकियो, बेरिस नै हो यो, अब 1800 2200 नै हो भन्ने कुराहरू नआइकन मार्केट रिभर्सल लिँदैन कि। अब जसले चाहिँ बुललाई नै टार्गेट गरेर किन्ने हुन्छ नि होइन, तिनीहरू भनेको चाहिँ फर्स्ट स्विङ पछाडिको हो कि बिग मनीहरूको, स्मार्ट मनीहरूको। सुरुमा चाहिँ उनीहरूले चाहिँ एउटा टेस्टिङ हुन्छ, बाइङ टेस्टिङ र मैले सेलिङ टेस्टिङ भनेको एकचोटि हामी कुरा गर्दा पनि भनेको थिएँ, कसरी टेस्ट गर्छ त्यो लेभलमा, त्यहाँको चाहिँ बाइङ प्रेसर र सेलिङ प्रेसर रिटेलरको कसरी आइरहेछ भन्ने कुराहरू चाहिँ बिग मनीले चाहिँ हरेक पोइन्टमा टेस्ट गर्छ क्या।
हो।
अनि उसले चाहिँ अहिले टेस्ट गरेको कि फर्स्ट स्विङमा चाहिँ, फर्स्ट स्विङ पछाडिको करेक्सनमा चाहिँ अनि बुललाई नै टार्गेट बनाएर किन्ने भनेको चाहिँ बाई गर्ने पोजिसनमा बस्ने भनेको त्यस पछाडिको हो क्या। त्यही भएर चाहिँ सेकआउट चाहिँ डरलाग्दो हुन्छ, तर छोटो समयको लागि हुन्छ, यसले प्यानिक बनाउँछ, बुल नै सकियो भन्ने आभास गराउँछ, अनि मात्र मार्केटले चाहिँ मुभ समात्छ भन्ने चाहिँ मेरो अध्ययनले देखाएको कुरा चाहिँ मैले भनेको हो होइन।
अहिलेको जो तपाईँको यो जुन देखियो नि, मेरो पर्सनल कुरा गर्नुहुन्छ भनेदेखि यो 2650देखि 2600 भन्दा तल चाहिँ मार्केट नजाला भन्ने नै थियो मेरो एजम्सन चाहिँ, मतलब मैले सोचेको चाहिँ 2650देखि 2600सम्म चाहिँ आउन सक्छ नेप्से इन्डेक्स, त्यसपछि बजारले मुभ लिएला माथितिरको भन्ने थियो, तर मार्केट त अलमोस्ट 2450 भन्दा पनि तल आइदियो होइन।
हो।
अनि अहिले स्टिल इभन मलाई शङ्का लाग्ने कुरा, अरूलाई शङ्का लाग्ने कुरा मलाई के लाग्छ भनेदेखि कि अब यो सेकआउट सकिया हो त यो फेज, यो के हो त यो?
सेकआउट सकिएको नै भनेर 100% भनेर त भन्न सकिएन होइन। अब सेकआउट सकियो नि भन्ने आधारहरू चाहिँ के हुनसक्छ भन्दाखेरि मार्केटले 2400 मैले भनेको एउटा लेभल थियो नि होइन, 2440को जुन लेभल भनेको थिएँ लगभग त्यहाँ 42सम्म आइसकेपछि मार्केटले एउटा मुभ समात्न ट्राई गर्यो, कोसिस मार्यो होइन।
हो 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 हजुर
ट्राई गरिसकेपछि अब मार्केट केही माथि गइसके पछाडि तपाईँको अब करेक्सन हुँदाखेरि करेक्सन त आउँछ नि केही माथि गइसकेपछि, अब 2442को लेभलभन्दा तल नआइकन त्यहीँबाट फर्किन थाल्यो अथवा हायर लो बनिदियो भनेदेखि चाहिँ त्यो चाहिँ एउटा कन्फर्मेसन हो।
हजुर
अहिलेसम्मको भोल्युमलाई लिएर हेर्छौँ, मार्केट बढ्दा र घट्दाको टाइमलाई लिएर हेर्छौँ भनेदेखि चाहिँ एउटा इन्डिकेसन चाहिँ गरेको छ होइन, यो चाहिँ अब सकियो अथवा केही टाइम साइडवेजमा बस्ला अनि माथिकै मुभ समात्ला भन्ने देखिन्छ। तर 100% भनेर त मार्केटमा कहिले पनि कसैले भन्न सक्दैन होइन। मेरो विचारमा चाहिँ अब के साइडवेज बसेर चाहिँ मार्केटले चाहिँ अनि चाहिँ सेकआउट सकियो भन्ने भान कतिखेर पर्छ भन्दा मान्छेलाई जुन मैले 2860को लेभल भनिरहेको थिएँ नि होइन, त्यो लेभल चाहिँ क्रस गऱ्यो होइन, 2900 3000 पुगिसकेपछि मात्र मान्छेलाई चाहिँ ए हो रहेछ, अब सेकआउट सकियो, सेकआउटै रहेछ, अब चाहिँ छिर्नुपर्छ भन्ने लाग्छ होइन। त्यस पछाडि अर्को करेक्सन लिन्छ, छिरिसके पछाडि धेरैचोटि झुक्याउँछ मार्केटले।
है। त्यति बेला एकचोटि त्यही अलमोस्ट त्यस्तै होला, इन्डेक्स चाहिँ 2600को आसपासमा होला, हाम्रो कुराकानी भएको थियो फोनमा।
हो।
अनि यो दाइ म त त्यतिखेर बाइङ पोजिसनमै थिएँ नि त, अनि तपाईँले चाहिँ अझै पनि के हो यो बजारले अझै तलतिरकै केही डाउन साइड जाला कि मार्केट भन्ने तपाईँको थियो। त्यतिखेरको चाहिँ तपाईँले चाहिँ अलिक डाउन साइड नै अझै पनि केही खस्छ भन्ने तपाईँको मैले बुझेको थिएँ। अनि पछि गएर त त्यो कुरा प्रुभ पनि भयो मार्केटमा, किनकि खस्यो 2600बाट त्यत्रो धेरै अलमोस्ट 2450तिरसम्म आयो होइन। यहाँनिर चाहिँ छ नि दाइ, जस्तो धेरैजनाको म के देख्छु भनेदेखि एभ्री टाइम चाहे त्यो किन्ने कुरामा होस् चाहे त्यो बेच्ने कुरामा होस्, प्रफिट बुक गर्ने कुरामा पनि होइन, राइट बाई र राइट सेलको कुरामा के यो पटक चाहिँ म एकदम राइट टाइममा बेचेर देखाउँछु भन्ने हुन्छ नि त, अनि यो पटक चाहिँ म एकदमै राइट टाइममा किनेर देखाउँछु भन्ने हुन्छ क्या। तर फेरि त्यो राइट टाइम जब हुन्छ नि त्यतिखेर फेरि तपाईँको रङ डिसिजन हुन्छ क्या एभ्री टाइम फेरि होइन। त्यो चाहिँ किन हुन्छ त रिपिटेड किन, रिपिटेडली एउटै मिस्टेक के, फेरि एकदम एक्सपिरियन्स नभए पनि होइन, बजारलाई कति वर्षदेखि हेरिरहेको न्यु कमर त होइन नि त होइन, धेरैजना साथीहरू न्यु कमर हुनुहुन्न, अहिले एक्सपिरियन्स नै हुनुहुन्छ होइन, इन्क्लुडिङ मेरो आफ्नो नै कुरा गर्दैछु म होइन।
हो, होइन।
तर पनि रङ डिसिजनहरू हुन्छ के बारम्बार।
यो चाहिँ हामीले चाहिँ एउटा रिजन चाहिँ के हुनसक्छ भन्दाखेरि तपाईँको चाहिँ हामीसँग इन्फर्मेसनको एकदमै फ्लो भयो कि बढी नै इन्फर्मेसन भयो। मान्छे बुझ्नुपर्छ, मार्केट बुझ्नुपर्छ, पढ्नुपर्छ भन्छन्, तर सबैतिर पढ्छन् होइन। तर हामीलाई चाहिँ डेटाको कमी होइन कि हामीसँग राइट इन्फर्मेसनको चाहिँ कमी हो कि मार्केटमा चाहिँ हामी राइट इन्फर्मेसन थोरै लिएको छौँ भनेदेखि त्यो कुरा चाहिँ याद भइरहन्छ र हामी त्यही अनुसारको चल्न सक्छौँ, डिसिप्लिन हुन सक्छौँ। आज एउटाले भन्यो, आज अर्कोले भन्यो, यो बुकमा यो छ, अर्को बुकमा यो छ, यो इन्डिकेटरले यो भन्छ, अर्को इन्डिकेटरले यो भन्छ भनेर हामीले चाहिँ एडभान्स बनाइरहेको छौँ क्या। त्यसलाई अब त्यो डिसिसन लिन नै गाह्रो परिरहेछ क्या। उसले चाहिँ त्यसपछि चाहिँ अब के गरिरहेछ भन्दाखेरि चाहिँ मैले पढेको छु भनेर चाहिँ अथवा मैले अध्ययन गरेको छु भनेर चाहिँ रङ बुझाइलाई चाहिँ उसले ट्राई मारिरहेछ क्या। हरेकचोटि चाहिँ के उसले चाहिँ त्यही तरिकाले मात्र चाहिँ ट्राई गर्यो नि त होइन। कहिले पनि कोसिस गर्ने बित्तिकै सफल हुने होइन कि, राइट कोसिस गर्न सक्नु पऱ्यो नि त होइन। त्यो आफ्नो स्ट्राटेजीमा त केही चेन्ज चाहिएको छ भन्ने त लाग्नु पऱ्यो नि त। म किन फेल भइरहेको छु भन्दाखेरि मेरो स्ट्राटेजीमा केही न केही कमी छ, किनकि बुलमा पनि काम गरिरहेको छैन, बियरमा पनि काम गर्दैन भनेदेखि मैले केही सुधार गर्नु पऱ्यो भने लाग्नु पऱ्यो नि त होइन। यसमा तपाईँलाई एउटा इक्जाम्पल दिन्छु होइन, यो चाहिँ माया प्रेम सम्बन्धी नै इक्जाम्पल छ होइन।
दाइ प्लिज प्लिज। ओहो ल मिठो मिठो।
जस्तै एउटा केटाले चाहिँ केटीलाई मन पराउँछ होइन। मन पराइसके पछाडि चाहिँ उसलाई चाहिँ मैले यो पहिला पनि भनेको थिएँ होइन, साइडवेज मार्केट जस्तो कि कन्फर्म छैन, उसले नि कहिलेकाहीँ मन पराएको जस्तो लाग्छ, कहिले मन पराएको छैन जस्तो लाग्छ र ऊ चाहिँ कन्फ्युजनमा हुन्छ र जे पर्ला पर्ला भनेर चाहिँ एकचोटि एटेम्प्ट मार्छ कि प्रपोज गर्छ होइन, केटीले रिजेक्ट गरिदिन्छ।
हजुर हजुर।
त्यो भएपछि के हुन्छ भन्दाखेरि चाहिँ उसलाई के लाग्यो भन्दाखेरि चाहिँ मैले प्रपोज गर्ने तरिका मिलेन भन्ने लाग्छ कि। उसले चाहिँ केही समय पछाडि फेरि प्रपोज गर्नु पुग्छ, फेरि रिजेक्ट हुने चान्स बढी हुन्छ।
ओहो।
किन रिजेक्ट भइरहेछ भन्ने कुराहरू चाहिँ उसले त्यसमा एनालाइसिस गर्दैन क्या।
हजुर।
उसले त्यो केटीले रिजेक्ट गरिरहेछ अथवा इग्नोर, हरेक टाइम उसलाई इग्नोर गरिरहेको छ, टाइम दिइरहेको छैन भनेदेखि के बुझ्नुपर्छ भन्दाखेरि धेरै कारणहरू मध्येमा चाहिँ रिजेक्ट हुने अथवा इग्नोर गर्ने धेरै कारण मध्येमा चाहिँ के हो, केटीलाई के लागिरहेछ भन्दाखेरि त्यो स्ट्यान्डर्डको त्यो लेभलको त्यो केटा छैन कि। त्यो केटाले के सोच्नु पऱ्यो भन्दाखेरि सेकेन्ड टाइम प्रपोज गर्दाखेरि त उसले त आफ्नो भ्यालु बढाएर जानु पऱ्यो नि त, उसको स्ट्यान्डर्ड अरू छैन भनेदेखि त्योभन्दा माथिको स्ट्यान्डर्ड अथवा त्यतिकै लेभलमा त बनाउनु पऱ्यो नि आफूलाई।
ओहो हो,
अनि सेकेन्ड टाइम उसले प्रपोज गर्छ, प्रस्ताव राख्छ भनेदेखि त्यो सक्सेस हुने चान्स बढी हुन्छ क्या। आफूले त हाई भ्यालु म्यान बनाउनु पऱ्यो होइन, उसलाई आफ्नो भ्यालु पर्सनल भ्यालु बढाउनु पऱ्यो कि उसले त होइन।
भ्यालु, आफ्नो भ्यालु बढाउनु पऱ्यो। ओहो।
ऊ पहिला जसरी प्रस्ताव गरिरहेछ अर्कोचोटि पनि त्यसरी नै गरिरहेछ, यो अगाडि सिरियस भएको छ भनेदेखि अर्कोचोटि रोएर प्रस्ताव गरिरहेछ होला, तर त्यसले फरक पर्नेवाला छैन। सर्ट टर्ममा चाहिँ उसको मन पग्लेला होइन, लङ टर्ममा चाहिँ त्यसले चाहिँ काम गर्नेवाला हुँदैन। उसले त आफ्नो भ्यालु बढाएर चाहिँ मैले किन उसलाई चाहिँ रिजेक्ट गरेछु, किन मैले इग्नोर गरिरहेको छु भन्ने फिल गराउन सक्यो भनेदेखि अब उसको प्रस्ताव स्वीकार हुने चान्स चाहिँ बढेर जान्छ क्या।
ओहो।
मार्केटमा पनि त्यही हो, म किन हरेक टाइम फेल भइरहेको छु, मार्केटमा म लागेको दसौँ वर्ष भइसक्यो तर मैले स्टप लस गर्नु परिरहेको छ अथवा पोर्टफोलियोमा लस पाल्नु परिरहेको छ भन्दाखेरि चाहिँ उसले त गर्नु गरिरहेछ तर पुरानी ढर्रा पुरानी ढाँचामा गरिरहेछ कि त्यो काम गर्नेवाला छैन। मार्केटमा त यति स्मार्ट ट्रेडर आइरहेछन् होइन, अहिले त तपाईँको अनुभवी बजारमा खारिएका भन्नेलाई त घुँडा टेकाइदिने ट्रेडरहरू पनि छन् क्या यहाँनिर चाहिँ, उनीहरूले यति क्विक डिसिसन लिन्छन्। अब स्मार्ट मनीले त एकदम क्विक डिसिसन, राइट टाइममा क्विक डिसिसन लिन्छ भन्छौँ नि हामी होइन, त्यस्तै तर स्मार्ट मनी अथवा बिग मनी नभए पनि त्यहाँ ट्रेडरहरू त्यस्तो रूपमा चाहिँ देखिरहेछन् कि। अब तिनीहरूको साइकोलोजी रिड गर्न सक्नु पऱ्यो नि त, मार्केटमा म किन फेल खाइरहेको छु, म त 1175को टप पनि देखेको मान्छे, त्यसपछि म 300को पोइन्ट पनि देखेको, त्यसपछि 1888को बुल पनि देखेको, त्यसपछि 1100को पोइन्ट पनि देखेको, 3227 भनेको त्यो स्टोरीले काम गर्नेवाला छैन नि त अब त होइन। भन्नाले चाहिँ हामीले चाहिँ आफूले लिएको जुन स्ट्राटेजी छ त्यसमा सुधार गर्नुपर्ने देखिन्छ भनेदेखि त्यसमा सुधार गरेर मात्र एटेम्प्ट गरौँ। जसरी त्यो केटाले प्रस्ताव राख्दाखेरि उसले चाहिँ आफूलाई हाई भ्यालु म्यान बनाएर चाहिँ प्रस्ताव राख्यो भनेदेखि स्वीकार एक्सेप्ट हुने चान्स छ भनेदेखि त्यही तरिकाले अर्कोचोटि मार्केटमा एटेम्प्ट मार्दाखेरि त्यो तरिकाले त्यो गऱ्यो भनेदेखि चाहिँ सक्सेस हुने चान्स बढी हुन्छ।
भनेपछि केटाहरूले यो कुरा बुझ्नु पऱ्यो, मैले नि बुझ्नु पऱ्यो।
मैले इक्जाम्पल दिएको हो,
प्रपोजल यदि रिजेक्ट भइरहेछ भनेदेखि चाहिँ भ्यालु अलिकति देखिरहेको छैन तिमीमा केटीले, होइन त?
साइकोलोजी त्यही हो, साइकोलोजी त्यही हो। तपाईँ रिभर्स साइकोलोजीसँग नि खेल्न सक्नुहुन्छ होइन।
जस्तै
तपाईँलाई यो चाहिँ अब मार्केटसँग भन्दा पनि उसले इग्नोर गरिरहेको छ भने तपाईँ झन् बढी इग्नोर गरिदिनुहोस्।
त्यो चाहिँ कसरी हुन्छ?
त्यो भनेको अब इग्नोर त मैले गरेँ होइन, केटीले चाहिँ अब एक दिन असर नपर्ला होइन, अब यो केटाले मलाई किन इग्नोर गरिरहेछ, मैले उसलाई चाहिँ अब एक्सेप्ट नगर्ने बित्तिकै यसको भाउ किन बढिरहेछ भने उसको दिमागमा घुम्न थाल्छ कि, अनि उसले चासो लिन थाल्छ, यो के यसले के प्रगति गर्दैछ भनेर होइन।
ओहो हो।
तपाईँको प्रोफाइल कहिले हेर्दैन थियो भनेदेखि यसले के गरिरहेछ, कि कता बिजी छ यो मान्छे, अब उसको चाहिँ अब सबकन्सियस माइन्डमा नि हिट गर्न थाल्छ कि।
हजुर।
सबकन्सियस माइन्डमा चाहिँ के हुन्छ भन्दाखेरि जुन कुरा गर्दिनँ भनिन्छ नि त्यो कुरा म गर्छु भन्ने हो कि। जस्तै म मार्केटमा गुमाउँदिनँ भनेर भनिन्छ भनेदेखि म गुमाउँछु भन्ने बुझ्छ अरे कि सबकन्सियस माइन्डले चाहिँ। त्यहाँ don't, no, not भन्ने चाहिँ उसले बुझ्दैन। सबकन्सियस माइन्डले चाहिँ उसलाई जे कुरा नि एस भन्नेवाला पोजिटिभ कुराहरू मात्रै चाहिँ उसले सुन्छ कि। नेगेटिभ कुरा छ भनेदेखि तपाईँलाई डर हुन्छ नि त होइन। जस्तै कुनै मान्छेलाई तपाईँले माया गरेको मान्छेलाई गुमाउँदै हुनुहुन्छ भनेदेखि तपाईँलाई गुमाइन्छ भन्ने जस्तो लाग्छ नि, डर लाग्छ नि त होइन। यसलाई कतै गुमाइने त होइन अथवा मेरो हातबाट फुत्किने त होइन, मैले यस्तो प्रस्ताव गरिरहेको छु भने तपाईँ डरमा चाहिँ त्यति राइट डिसिसन लिन सक्नुहुन्न कि। तपाईँले चाहिँ आफूलाई पोजिटिभ राखेर चाहिँ लिनु पऱ्यो कि हरेक कुराहरू चाहिँ एकदम पोजिटिभ हुनु पऱ्यो। तपाईँको पोजिटिभ थिङ्किङ कतिखेर आउँछ भनेदेखि तपाईँकोसँग फिलिङ्स गुड छ भनेदेखि तपाईँले पोजिटिभ सोच्नुहुन्छ क्या। तपाईँसँग नेगेटिभ कुरा छ भनेदेखि, मनमा छ भनेदेखि तपाईँले पोजिटिभ सोच्नै सक्नुहुन्न। मार्केट घटिरहेको बेलामा तपाईँलाई प्यानिक तपाईँसँग होल्डमा छ भनेदेखि तपाईँ नेगेटिभ हुनुहुन्छ। नेगेटिभमा चाहिँ तपाईँले पोजिटिभ कुरा सोच्न सक्नुहुन्न। पोजिटिभ सोच्न सक्नुहुन्न भनेदेखि राइट डिसिसन पनि लिन सक्नुहुन्न। त्यो बेला चाहिँ आफूलाई चाहिँ एकचोटि सबकन्सियस माइन्डलाई कन्फ्युज गराइदिने, तपाईँको लसलाई एकचोटि बिर्सिनु पऱ्यो पोर्टफोलियोको होइन। तपाईँले डिसिसन तपाईँले बाई गर्दै हुनुहुन्छ भनेदेखि एकचोटि बिर्सेर चाहिँ म बाई गरौँ कि नगरौँ भन्ने तरिकाले चाहिँ जानु पऱ्यो। अनि यसमा रिभर्स साइकोलोजी भनेको चाहिँ अहिले जुन कुरा भने नि त्यो इग्नोर गर्दाखेरि झन् इग्नोर गरिदिनु भन्ने कुराहरू यसमा मार्केटसँग चाहिँ कहाँनिर चाहिँ लागु हुन्छ भन्दाखेरि तपाईँ बाई गर्दै हुनुहुन्छ भने त्यो स्टकलाई सेल गर्ने तरिकाले हेर्नुहोस् कि।
म सेल गर्न खोजिरहेको छु होइन, यसको फर्किने चान्स छ कि छैन अथवा करेक्सन हुने चान्स छ कि छैन भन्ने तरिकाले हेर्नुहोस्। किन तपाईँलाई त बाई गर्दै हुनुहुन्छ भनेदेखि त तपाईँ त करेक्सन कुर्नुहुन्छ नि त होइन, सेल गर्दै हुनुहुन्छ भने त माथि जाओस् भने हेर्नुहुन्छ नि त।
हजुर, हो हो।
बाई गर्दै हुनुहुन्छ भने टार्गेट हेर्नुहोस् माथिको होइन, माथिको टार्गेटमा कहाँबाट चाहिँ सेलिङ आउन सक्छ भन्ने तरिकाले हेर्नु पऱ्यो होइन। तपाईँले अपोजिट छ बाईको लागि गर्दै हुनुहुन्छ भने सेल स्ट्राटेजी लिनु भने तपाईँसँग बायसनेस हुँदैन कि। तपाईँ बाई गर्दै हुनुहुन्छ भने तपाईँ हरेक कुरा पोजिटिभ देख्नुहुन्छ कि त्यो इन्डिकेटरले पनि बाई देखाएको छ, अर्को नि तपाईँको सबकन्सियस माइन्डमा के छ भन्दाखेरि यो स्टक बवाल छ, यो राम्रो उड्नेवाला छ, मैले बाहिर मार्केटमा यस्तो स्टोरीहरू सुनेको छु, यस्तो न्युजहरू सुनेको छु, यसको टार्गेट त यहाँ पुग्छ भन्ने तरिकाले हेर्न थाल्यो भने तपाईँको माइन्डमा त पोजिटिभ मात्र कुरा आयो नि त होइन।
हो हो।
पोजिटिभ त पोजिटिभ पोजिटिभ देख्नुहुन्छ कि चार्टमा त तपाईँ करेक्सनै देख्नुहुन्न त्यहाँनिर, बायसनेस झल्क्यो कि म अब यसरी खोज्छु यो चाहिँ घट्नेवाला छ, यसलाई चाहिँ अब सेलै गर्ने तरिकाले मैले हेर्नुपर्छ, मैले अब कहाँ कहाँ तरिकाले घट्छ भन्ने कुराहरू गर्छु नि त होइन।
हजुर।
हो त्यो कुराहरू छ भनेदेखि चाहिँ तपाईँले चाहिँ डिसिसन लिन सक्नुहुन्छ। यसमा मैले एउटा इक्जाम्पल पनि दिएको थिएँ क्या, जस्तै अब बाई गर्ने कि सेल गर्ने कन्फ्युजन छ, तपाईँलाई थाहै छैन क्या, बाई को रिजन पनि सेलको रिजन पनि बराबरै छ। बाई गर्ने रिजन पनि तिनवटा भेट्नुभयो, सेल गर्ने पनि रिजन तिनवटा भेट्नु भएन, अब के गर्ने त? त्यो सिचुएसनै आउँछ नि, केही न केही गर्नुहोस्, केही गर्ने कि नगर्ने भन्ने कन्फ्युजन आउँछ भने केही गरेर गर्नुहोस् कि।
के गर्ने, के गर्ने त्यस्तो बेलामा? जस्तै के गर्ने चाहिँ के, केही न के भने के गर्ने?
जस्तै तपाईँले बाई गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ तपाईँले डिसाइड गर्न सक्नु भएन, त्यहाँ रिजन चाहिँ तिनवटा बाई गर्ने रिजन पनि भेट्नु भयो, तिनवटा बाई अहिले गर्ने नगर्ने रिजन पनि भेट्नु भयो, बराबर भयो नि त। अब के त गर्नु पऱ्यो नि त। सफल मान्छेले चाहिँ के गर्छन् भन्दाखेरि यस्तो स्टेटमा चाहिँ केही गर्छन् कि, केही नगरिकन पछुताउनु भन्दा केही गरेर पछुताउनु राम्रो हो नि त होइन। यसमा मैले चार्ल्स डार्विनको एउटा इक्जाम्पल दिएको थिएँ होइन, उसले बिहे गरौँ कि नगरौँ भन्ने कुरामा चाहिँ कन्फ्युजन भयो कि उसले अलिकति ढिला बिहे गरेको होइन, उसले चाहिँ लिस्ट आउट गर्यो बिहे गर्नुको फाइदा र बिहे नगर्नुको फाइदा।
हजुर। हजुर।
लिस्ट आउट गर्दाखेरि उसले चाहिँ 20-25 25वटा पोइन्ट चाहिँ बराबरै भेट्यो कि, फाइदा पनि उत्तिकै छ बेफाइदा पनि उत्तिकै छ।
बेफाइदा छ।
ऊ त साइन्टिस्ट हो होइन, उसलाई चाहिँ केही नगरिकन बस्नुभन्दा केही गर्न मन लाग्ने मान्छे हो होइन, उसले बिहे गर्ने निर्णय गर्यो। त्यहाँबाट सिकेको चाहिँ मैले त्यही हो कि मार्केटमा चाहिँ केही नगरिकन पछुताउनु भन्दा बरु गरेर पछुताउ, बराबर छ नि त्यहाँ पोइन्ट त, चान्स बराबर हो नि त, मार्केटको त हरेक टाइम त बराबरै चान्स हुन्छ बढ्ने र घट्ने होइन।
हजुर।
मेरो स्टकमा पनि मैले खोजेको रिजन त बराबरै छ भनेदेखि एटेम्प्ट मारौँ, 100% गर्नु नगरौँला त्यो टाइममा, तर केही त पार्सियली त गर्न सक्यो नि त।
हजुर।
ओ त्यो अर्को भनेको अहिले मैले जुन कुरा भने बाई गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ बढ्छ भनेर नहेर्नुहोस्, घट्न सक्छ भन्ने तरिकाले चाहिँ फर्स्टमा त्यो सोच्नुहोस्, स्टप लस राखेर चाहिँ बाई गर्नुहोस्, सेल गर्दा पनि त्यही गर्नुहोस् होइन। कन्फ्युजन आयो भनेदेखि के नगरिकन बस्नु के गरेरै बस्छु भनेर चाहिँ सोच्नुहोस्।
यो छ नि त यही कुरामा जस्तो यो अहिलेको समस्या के लाग्यो कि एउटा एकदमै धेरैजनाको समस्या हो कि यो ठ्याक्कै थाहा हुन्छ लगभग के, किनकि मार्केटमा यति धेरै एक्सपिरियन्स भइसकेपछि धेरैजना साथीहरू एक्सपिरियन्स्ड मान्छेहरू नै हुनुहुन्छ अहिले, त्यति धेरै नयाँ मान्छे को छिरहेछन् र बिचमा छैनन् नि त। ती पहिलेदेखि नै तपाईँको बजारलाई चाहिँ हेर्दै भोग्दै आएका मान्छेहरू नै हुन् होइन। यो बेला चाहिँ सेयर बेच्ने बेला हो भन्ने पनि भाइब्स आइरहेको हुन्छ, भाइब्स आउँछ क्या, मतलब यो बेलामा चाहिँ सेयर बेच्नुपर्छ, माहौल हेर्दा, त्यो टेक्निकल चार्टहरू हेर्दा, क्यान्डलस्टिक हेर्दाखेरि बेच्ने बेला हो भन्ने भाइब्स आउँछ।
हजुर
अनि मान्छेले के सोचिदिँदो रहेछ भन्दाखेरि ठ्याक्क तपाईँको जस्तो अहिलेकै कुराहरू रिसेन्ट कुरा गरौँ न, जब मार्केट 2950 2900भन्दा माथि लाग्न थाल्यो, एभ्री टाइम के देखिरहेको थियो भन्दा 3000भन्दा माथि जाने बित्तिकै सप्लाई आइरहेछ, त्यहाँ सेलिङ आइरहेछ।
हो
र 2900को केही 3-4वटा क्यान्डल कस्तो बनिदियो भन्दा 2900को आसपासमा आएपछि फेरि बाइङ आइरहेछ, 3000भन्दा माथि सप्लाई छ, त्यसपछि 2900को आसपासमा के छ, डिमान्ड छ। तर एउटा यस्तो क्यान्डल बनिदियो कि जहाँनिरबाट डिमान्ड आइरहेको थियो 2900को आसपासमा, त्यसलाई छेडेर तपाईँको ठुलो बेरिस क्यान्डल बन्यो। अब त क्लियर भयो नि मार्केटले तपाईँको रिभर्सल लिन खोजिरहेछ भनेर, त्यो थाहा छ।
हो थाहा छ
तर पनि तपाईँको यो सेल बटन फेरि जाँदैन अगाडि, हात त अगाडि बढ्दैन। के सोच्दो रहेछ मान्छेले भन्दाखेरि अलिकति बढ्छ अनि थोरै भयो नि घट्ने नै भयो नि, एउटा त पुल ब्याक त आउँछ नि अनि बेच्छु, पुल ब्याक आउँछ नि अनि बेच्छु भन्दा भन्दै बजार त तपाईँको कतिखेर 2700 आयो, कतिखेर 2600 आयो होइन, मतलब त्यहाँ त चुक्यो नि त मान्छे।
हो पुग्यो
अब यो तपाईँको धेरैको समस्या हो कि, यसको के छ समाधान, के छ?
समस्या अनि त्यसको त अब निवारण छैन होइन, निवारण छैन।
निवारणै छैन यसको
त्यसमा चाहिँ हामी के गर्न सक्थ्यौँ भन्ने कुराहरू मात्र हो होइन।
के? हजुर
तपाईँले जुन घट्दाखेरि इक्जाम्पल दिनुभयो नि, बढ्दाखेरि पनि त्यो नभएको त होइन नि त होइन।
होइन,
मार्केट 2200 ब्रेकआउट गरिसकेपछि 2350 2400मा त एउटा करेक्सन आएर मात्र माथि जाला भन्ने थियो, त्यहाँ पनि आएन।
हो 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 हो।
अब 2500 2600मा त आउला नि भन्ने थियो होइन, त्यसो पनि आएन। अनि 2800 म अलिकति मार्केट अब चाहिँ करेक्सन आउनुपर्छ भने चाहिँ 2800 लागिसके पछाडि चाहिँ मलाई लागेको कुरा हो कि त्यो चाहिँ मलाई लाग्दैमा हुन्छ त, मार्केटलाई लाग्नु पऱ्यो नि त होइन।
हजुर।
मलाई त लागेको हो 2800, किनकि त्यो लेभलतिर आइसकेपछि त अलिकति राम्रै प्रफिट भएको त ट्रेडिङ स्टक त बेचियो होला होइन।
हजुर हजुर।
अब करेक्सन आयो भने त्यही किनौँला भन्ने तरिकाले चाहिँ अब करेक्सन चाहिँ आउँछ भन्ने चाहिँ मलाई लागेको थियो होइन। मैले त्यही भएर चाहिँ बुल बजारमा करेक्सनहरू किन आवश्यक छ भन्ने तरिकाले मैले बोलिरहेको हुन्थेँ होइन।
हो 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 हो।
200 पोइन्ट झड्का हान्यो हो होइन। अब अहिलेको 2500 सोचेको थियो होला होइन, अलिकति झड्का हान्छ नि त होइन, सोचेको अनुसारको त पुग्दैन नि त होइन।
हजुर।
त्यस्तो छ भनेदेखि हामीले अपनाउने भनेको चाहिँ होइन जुन स्ट्राटेजीहरू पनि कुरा गरेँ नि त होइन, आफ्नो एकदम स्ट्राटेजीले काम गरिरहेको छ भनेदेखि माथि जान्छ तल जानुहोस् त्यसमा टेन्सन नलिनुहोस्। मैले ओभरअल मेरो स्ट्राटेजीले काम गरिरहेछ, मैले बटममै किनेर टपमै बेच्नुपर्छ भन्ने छैन नि त होइन। एज अ एकदम राम्रो एनालिस्टले त्यो कहिले पनि गर्दैन। यदि त्यो गर्छ भनेदेखि उसलाई लकले फेभर गरेको, उसको स्ट्राटेजी, उसको अध्ययनले होइन। बटममा किन त एउटा त केही कन्फर्मेसन त उसले खोज्छ नि त होइन, रिटेस्ट त एक्सपेक्ट गर्छ नि त उसले होइन।
हजुर हजुर।
अनि त्यो लेभलमा उसले बाई गर्छ, पार्सियल बाई गर्ला, त्यसपछि उसले त्यो अलि माथि माथि गइसकेपछि हरेक ब्रेकआउटमा फेरि बाई गर्दै जाला होइन। र त्यो तल्लो पोइन्टमा भनेको त लकले साथ दिए मात्र हो नि त होइन। बेच्दा पनि त्यही हो नि, तपाईँले अब एउटा क्यान्डल हेर्नुभयो होला, one candle at least one candle त सेल दिनु पऱ्यो नि त होइन। त्यो नभएसम्म त उसको होल्ड नै हो नि त, स्ट्राटेजी मेरो होल्ड नै हो नि त होइन। यदि डिसिप्लिन ट्रेडर हो भनेदेखि त केही दिएको छैन, मलाई लागेको भरमा 2800मा बेचेँ भन्दैमा मार्केट 2800बाट फर्किनुपर्छ, तल करेक्सन आउनुपर्छ भन्ने नि त होइन। 200 पोइन्ट माथि जाला होइन, अझ 3400 3200 नै ब्रेक गर्थ्यो होला, त्यो छुट्टै छ। तर मेन भनेको चाहिँ हामी डिसिप्लिनमै बस्नुपर्छ। यो चार्ट एनालाइसिस भनेको केही पनि होइन कि, मेरो लागि त केही पनि होइन यस अर्थमा कि यसले मलाई डिसिप्लिनमा राख्छ। मैले चार्ट हेरेर मार्केट बढ्ने पनि होइन, त्यो साइकोलोजी हेर्न खोज्ने हो कि मार्केटको रिड गर्न खोज्ने हो नि त होइन। स्मार्ट मनीले के गरिरहेछ त, आज यो रिटेलरको सेल हो कि अथवा इन्स्टिट्युसनकै सेल हो त होइन, कति भोल्युममा उसले फालिरहेछ त, कुनै डाइभर्जेन्स देखिरहेको छ कि होइन, त्यो कुरा रिड गर्ने हो। त्यसलाई फलो गर्न सकिएन भनेदेखि त तपाईँको चार्ट मात्र हेर्नेले त एउटा इन्डिकेटरले बाई दिइरहेको हुन्छ, त्यो टाइममा हेऱ्यो भने सेल पनि दिइरहेको हुन्छ होइन। त्यसमा इन्भेस्टिङ गर्ने भनेदेखि त एकदम तल्लो लेभलमा आएको छ भनेदेखि त बाई नै गर्नु पऱ्यो, तर ट्रेडिङ गरिरहेको छ भने त त्यो भन्दैन होइन, एउटा अलिकति कन्फर्मेसन कुर्नु भनेर भन्छ होइन।
हजुर।
समग्रमा चाहिँ तपाईँले चाहिँ डिसिप्लिनमै बस्नु पऱ्यो।
यो साइकोलोजीको कुरा छ नि त, साइकोलोजी होइन, जताततै साइकोलोजी। यो साइकोलोजी चाहिँ तपाईँ धेरै पढ्नु पनि हुन्छ होइन, म्याक्सिमम् तपाईँले पढेको, तपाईँले रिकमेन्ड गरेको कति किताबहरू मैले पढेको छु। यो चाहिँ जस्तो धेरैजना साथीहरूको क्वेसन पनि छ यो विषयमा चाहिँ कि सबैले भन्छन् अध्ययन गर्नुपर्छ भन्छन् होइन। यो अध्ययन भन्ने शब्द यस्तो शब्द भइदियो कि होइन, तपाईँको जस्तै यो देशको विकास गर्नुपर्छ, आर्थिक विकास भन्ने नेताहरूले भाषण गरे जस्तो स्टक मार्केटका एक्सपर्टहरूले चाहिँ अध्ययन अध्ययन भनेर भन्दा भन्दा होइन, यो अध्ययन भन्ने शब्द त्यस्तो शब्द बनिसकेको छ कि अध्ययन चाहिँ गर्ने चाहिँ के त भन्ने विषय चाहिँ अलिकति फेरि यो क्लियरिटी छैन कि यो विषयमा।
पपुलर छ।
तपाईँले भन्नुभयो कि चार्ट एनालिसिस भन्दा होइन त्यो त एउटा डिसिप्लिनमा राख्ने एउटा तपाईँको टुल्स मात्रै हो, साइकोलोजी चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा गर्नुभयो।
ओ
त्यसलाई पनि स्पेसिफिक भएर भन्नुपर्दाखेरि चाहिँ मार्केटको साइकोलोजी बुझ्न चाहिँ गर्नु चाहिँ के पर्छ ल ठ्याक्कै भन्नु नि त मलाई।
मैले यो साइकोलोजी सम्बन्धीमा चाहिँ मैले बुझेको, मैले अध्ययन गरेको कुरामा चाहिँ मार्केट रिलेटेड बुक भन्दा नि बाहिरको बुकबाट जति पढेँ नि त्यसबाट चाहिँ मैले बुझ्ने अवसर पाएँ होइन। त्यसमा त मेन हामीले पढ्दाखेरि चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ कुन सन्दर्भमा लेखिएको हो होइन, त्यहाँको सोसाइटी के हो, त्यसले एक्सेप्ट गर्न सक्छ, यहाँको हामीले मार्केटमा हेर्छौँ भन्दा भने पनि लगानीकर्ताहरूको मेन्टालिटी के छ होइन, त्यो कुराहरू हेर्ने हो नि त होइन।
हजुर।
मैले विदेशी राइटरको बुक पढिरहेको छु भन्दाखेरि उसले त उसको परिवेश त फरक थियो नि त उसले लेखेको कुराहरू होइन, र हाम्रो परिवेश फरक हुनसक्छ होइन। तर जुन कुराहरू हो नि जस्तै ह्युमन साइकोलोजी होइन, mass psychology, love psychology, life psychology भनेको चाहिँ एउटै हुन्छ कि, लगभग एउटै हुन्छ।
हजुर।
तपाईँले अमेरिका बस्नेलाई गएर एक थप्पड हान्नुहोस्, नेपालीलाई बाटोमा हिँड्नेलाई एक थप्पड हान्नुहोस्, रियाक्सन एभरेजमा उस्तै उस्तै हुन्छ।
हजुर।
ऊ हाँसेर thank you भन्दैन कहिले पनि।
थप्पड खाएपछि त होइन।
कोही कोही होला उसले त्यो अलिकति त्यस्तै अध्ययन गरिरहेको छ होइन, हुन्छ नि मान्छेहरू होइन, अर्कोले थप्पड हान्यो भनेदेखि चाहिँ एकदम ऊ गर्नुपर्छ भन्ने त्यो अध्ययन गरेको छ भने छुट्टै कुरा, तर एभरेजमा हेर्दाखेरि चाहिँ साइकोलोजी उस्तै उस्तै हुन्छ कि धोकापछि तपाईँ खुसी हुन सक्नुहुन्न, मायामा पनि त्यही हो नि त होइन।
हजुर। हो नि, हो नि।
धोकापछि तपाईँले केही न केही हर्ट गर्छ, तपाईँले मन परेको मान्छे छ र उसले छोडेर जाँदैछ भनेदेखि र उसले त्यो केटीले तपाईँलाई बिहेमै बोलाएको छ भनेदेखि तपाईँ खुसी साथ गिफ्ट लिएर त्यहाँ गएर मजाले हाँस्दै पुलाउ मासु पुलाउ खाएर आउनु फर्किन सक्नुहुन्न। त्यो साइकोलोजी एउटी हो कि हो।
अभियसली।
त्यो साइकोलोजीहरू चाहिँ जस्तै मार्केटमा पनि त्यो साइकोलोजी हो। जुन चाहिँ यो जुन माया प्रेमको कुराहरू भयो होइन, मार्केटको कुराहरू भयो, लाइफको कुराहरू भनेको के भन्दाखेरि चाहिँ मैले जे भोगेको छु त्यही हो कि मेरो लागि। त्यो तपाईँको भोगेअनुसारको फरक हुन्छ होइन। तपाईँलाई प्रेम के हो भनेर कसैले सोध्यो भनेदेखि तपाईँ प्रेममा सफल हुनुहुन्छ भनेदेखि प्रेम भनेको एकदम सुन्दर कुरा हो होइन, यसले चाहिँ हामीलाई चाहिँ एकदम आनन्दित गराउँछ होइन, प्रेममा मान्छेले जे पनि गर्न सक्छ, त्यसले मलाई यति इनर्जी दिन्छ होइन भनेर भन्नुहुन्छ। एउटा धोका पाएकोलाई अथवा प्रेममा पागल भएकोलाई सोध्नुभयो भने अथवा होइन प्रेमबाट निराश भएको मान्छेलाई सोध्नुभयो भने के भन्छ भन्दाखेरि प्रेम भनेको एकदम बेकार चिज हो, यसले मान्छेको जीवन बर्बाद गर्छ, यस्तो वाहियात कुरामा लाग्नु हुँदैन, हामी आफ्नो काममा बढी फोकस गर्नुहुन्छ भने उसको तर्क छुट्टै हुन्छ नि त।
ओहो।
लाइफको बारेमा पनि त्यही हो नि त होइन। कसैले लाइफ is beautiful भन्छ होइन, कसैले चाहिँ लाइफ भनेको एकदम एकदम मिहिनेत पेनफुल अथवा यो भनेको एकदम सङ्घर्ष हो, जीवन भनेको सङ्घर्ष हो, हामीले बाँच्नु जन्मेदेखि नमरिन्जेल हामी सङ्घर्ष मात्र गरिरहेछौँ भन्छ होइन।
हो नि। पेनफुल, एकदम पेनफुल हो। हो।
जसले चाहिँ एकदम राम्रो जिन्दगी बिताइरहेछ भने उसको लागि त जिन्दगी भनेको त एकदम ब्युटिफुल हो नि त, सुन्दर हो, यो भनेको इन्जोय गर्ने हो, हरेक मोमेन्टमा इन्जोय गर्ने भन्ने कुरा बुझ्छ नि त होइन। मार्केट भनेको त्यही हो। मार्केटले मलाई नराम्रोसँग डुबाएको छु, मैले पैसा नराम्रोसँग मैले गुमाएको छु भनेदेखि त मेरो लागि त जुवा हो नि त, कसैले लुटेर लग्यो मेरो पैसा होइन। कसैले मार्केटमा चाहिँ राम्रो कमाइरहेको छ होइन, उसलाई चाहिँ मार्केटमै इन्जोय गरिरहेको छ, हरेक मार्केटको स्विङहरूमा ऊ खेल्न सकिरहेको छ, उसलाई बुल र बियरिस चक्रहरू थाहा छ होइन, मार्केट भनेको यही हो भन्ने कुरा बुझेको छ भनेदेखि सेयर बजार सुन्दर छ उसको लागि होइन।
ओहो हो।
त्यही हो, जुन कुरा चाहिँ ठ्याक्क डेफिनेसन यही हो भनेर भन्न सकिँदैन नि। यस्तो कुराहरूलाई भनेको चाहिँ हामीले अहिले मैले जुन इक्जाम्पलहरू दिएँ नि होइन, त्यस्तो कुराबाट बुझ्ने हो कि जो भनेको साइकोलोजी हो नि त होइन। मासले के भन्छ त, त्यो इन्डिभिजुअलको इक्जाम्पल दिएँ नि त, मासमा त्यो कुराहरू के छ त। कुनै ठाउँमा चाहिँ प्रेम भनेको चाहिँ एकदम सुन्दर कुरा हो होइन, यसले चाहिँ मान्छेलाई आनन्दित दिन्छ भन्ने साइकोलोजी बढी छ भनेदेखि मैले प्रेम आनन्दित कुरा हो, मैले प्रेम गर्नुपर्ने रहेछ भने बुझ्छु नि त, म प्रेम गर्नेतिर लाग्छु नि त होइन।
हो।
कुनै समाजमा गएर त प्रेम भनेको त त्यहाँ सबै धोकै धोका पाएको होइन मान्छेहरू छन् भनेदेखि होइन, उसको लागि त प्रेम त खत्तम हो। त्यहाँ गएपछि मैले प्रेमलाई त सोच्नै भएन, जिन्दगी बर्बाद गरिदिन्छ।
त्यसले त जिन्दगी बर्बाद गर्छ।
मार्केटमा पनि त्यही हो, मार्केटमा मान्छेको साइकोलोजी फरक हुन्छ कि समयअनुसारको, कुन बेलाको मास साइकोलोजी के छ भन्ने कुराहरू चाहिँ हामीले त्यसलाई रिड गरेर त्यो अनुसारको बहने हो नि त होइन।
भनेपछि बजार
अहिलेको मार्केटमा त करेक्सन आएर मान्छेलाई कतिलाई त बेरिस लागि भनिरहेको छ नि त, तर मासले के भन्छ त, मासले भन्ने कुरा चार्टमा देखिन्छ, चार्टले त अहिलेसम्म भन्दैन, त्यो त सेकआउटै हो।
हो।
अहिले तपाईँ त हल्लाइ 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 धारिरहेछ होइन, तपाईँ कतिको स्ट्रङहरू समात्न सक्नुहुन्छ होइन। लास्टको झट्का अलिकति ठुलै झट्का हुन्छ कि फेरि मार्केटको होइन, बढ्दा पनि जाँदा पनि त्यस्तै नै हुन्छ, लास्टतिरको चाहिँ अलिकति झुक्क्याउने खालको हुन्छ र तल छ भने अत्याउने खालको हुन्छ। त्यो कुराहरूबाट चाहिँ हामीले रिड गर्ने कुराहरू के त्यो सबै रिड गरेँ नि मैले। मार्केट सम्बन्धी बुकहरू पनि धेरै पढेँ कि, धेरै नै पढेँ मैले मार्केट रिलेटेड बुकहरू।
हजुर।
तपाईँसँग जुन टाइममा हामी उता अर्को उसमा हुँदाखेरि कुरा गर्थ्यौँ नि होइन, त्यतिखेर हामीले बुकको कुरा गर्थ्यौँ होइन, यो बुक अलिकति राम्रो लागेको छ मलाई, म सेयर गर्थेँ, तपाईँले पनि पढेको किताब तपाईँले पनि मलाई सेयर गर्नुहुन्थ्यो।
हो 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 नि, कति धेरै बुक दाइले मलाई पठाइदिनु दिनुभएको थियो।
सबभन्दा बढी पढेको टाइम भनेको मैले त्यो बेलामा कि। अनि त्यस पछाडि चाहिँ अब पढ्दै गइसकेपछि सबै अब सिमिलर लाग्न थाल्यो नि त। जस्तो तपाईँ अब टेक्निकल एनालाइसिस गर्नुहुन्छ भने कुन इन्डिकेटरले के भन्छ भन्ने कुरा त जुन बुकमा पढ्यो नि त्यही त हो नि होइन।
हो नि,
त्यो इन्डिकेटर त कसरी बनाएको हो र उसले जुन तरिकाले सोचेर बनाएको थियो सबै किताबमा लेखेर त त्यही नै हुन्छ नि त। आरएसआई भनेको यो भन्ने कुरा त हुन्छ नि त होइन।
हो नि।
अब उस्तै उस्तै लाग्न थालिसकेपछि चाहिँ मलाई चाहिँ अरू किताबहरू पढ्नु मन लाग्यो कि। अनि म उपन्यास पढ्दा पनि त्यहाँको पात्रहरूलाई चाहिँ लगानीकर्ता जस्तो सोचेर चाहिँ बुझ्छु कहिलेकाहीँ होइन, उसले किन यस्तो भनिरहेछ भन्ने कुराहरू।
हजुर।
अनि अरू किताबहरू पनि पढ्दाखेरि चाहिँ मैले अलिकति मार्केटमै जोडेर लेख्छु होइन। त्यो मैले पनि एक्जाम्पल पोस्टर गर्दा पनि भनेको हुन्छु नि त, यसो एउटा प्रसङ्ग लेखेर चाहिँ त्यो मैले काहीँ न काहीँ पढेको कुराहरू हो कि। अनि स्टोरीहरू पनि मैले काहीँ पढेको त सुनेको हो नि त, म आफै त बनाइरहँदिनँ नि त स्टोरीहरू। अनि मार्केटमा चाहिँ यहाँ चाहिँ लागु हुन्छ, यही त हो नि जस्तो लाग्छ होइन। त्यो अनुसारले चाहिँ कतिले मन पनि पराइदिनु भएको छ त्यो कुराहरूलाई चाहिँ।
है, ओभरअलमा चाहिँ हामीले जुन प्र्याक्टिकल जुन व्यवहारिक हाम्रो जीवन छ होइन, त्यसलाई चाहिँ बजारसँग जोडेर हेर्दाखेरि बजारको साइकोलोजी पनि बुझ्न सकिन्छ होइन।
हो।
तपाईँको यो कुराबाट मैले यही बुझेँ। र अर्को कुरा चाहिँ सेयर बजार जुवाघर हो भन्नेहरूको चाहिँ ब्याड एक्सपिरियन्स नै छ मार्केटमा होइन, त्यही भएर त उसलाई जुवाघर लागिरहेछ।
ओ तपाईँको अनि त्यो कमेन्टमा पनि गाली गर्छन् नि होइन, तिनीहरूसँग हामी रिसाउनु हुन्न कि कहिले पनि।
हजुर
तपाईँको उसमा पनि आउला होइन, युट्युबमा पनि आउँछ नि कहिलेकाहीँ त मार्केट घटेको बेला कुनै भिडियो राख्नुभएको छ भने वाहियात हो यो यस्तो हो भन्ने तरिकाले आउँछ नि त होइन।
हजुर हो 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 एकदमै एकदमै एकदम हो हो हो
हामीले उनीहरूलाई चाहिँ नराम्रो सोच्नुहुन्न कि उनीहरू एक किसिमको बिरामी हो भनेर सोच्नुपर्छ। म त बिरामी भनेर सोच्छु होइन। कहिलेकाहीँ त गेटवेल सुन लेखिदिनु जस्तो पनि लाग्छ, फेरि अझ पीडा होला जस्तो पनि लाग्छ होइन।
हजुर
त्यो अनुभव त्यो भोगाइ मैले पनि भोगेको छु कि मार्केट घट्दाखेरिको प्यानिक कस्तो हुन्छ, कस्तो फिल हुन्छ होइन। मैले अझ त्यस पछाडि फेरि रङ डिसिजन किन लिएँ भन्ने कुराहरू प्यानिकले नै हो कि नेगेटिभ थट आइसकेपछि तपाईँको चाहिँ त्यसले चाहिँ राम्रो डिसिजन लिन सकिँदैन कि। यसमा चाहिँ त्यो थटको बारेमा चाहिँ मैले पढेको अध्ययन गरेको चाहिँ के भन्दाखेरि चाहिँ क्वान्टम फिजिक्सले के भन्छ भन्दाखेरि चाहिँ संसारमा भएको एभ्रिथिङ चाहिँ मा चाहिँ इनर्जी हुन्छ भन्छ कि हरेक कुरामा चाहिँ एभ्रिथिङ, समथिङ होइन कि एभ्रिथिङ भने चाहिँ तपाईँको थिङ्किङमा पनि इनर्जी छ कि त्यत्तिकै आउँदैन कि त्यो इनर्जी चाहिँ।
हजुर
र तपाईँको इनर्जी छ भनेदेखि त्यसमा के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी हुन्छ। बिना फ्रिक्वेन्सीको कुनै पनि कुराहरू इनर्जी हुँदैन।
हजुर
साइन्सले त्यही भन्छ, फिजिक्सले त्यही भन्छ होइन। भनेपछि तपाईँको सोचाइमा पनि फ्रिक्वेन्सी हुने रहेछ नि त होइन। जस्तै तपाईँले केही कुरा याद गर्नुभयो भने त्यो कसले क्याच गर्छ भन्दाखेरि सेम फ्रिक्वेन्सी भएकोले चाहिँ क्याच गर्न सक्छ कि। तपाईँसँग पोजिटिभ थट आइरहेको छ भनेदेखि तपाईँसँग अट्र्याक्ट को हुन्छ भन्दाखेरि चाहिँ पोजिटिभ थट भएकै मान्छेहरू हुन्छन् कि। तपाईँसँग ग्रुपमा चाहिँ त्यो टाइममा चाहिँ त्यही सोचाइ भएको मान्छेहरू नै हुन्छन्, नेगेटिभ थट भएको मान्छे त्यति हुँदैनन् कि। यो तपाईँले जे सोच्नुहुन्छ फ्रिक्वेन्सी म्याच हुनेसँग नै हुन्छ। कति कुरा भन्छ नि हामी कति कस्तो कुरा मिल्छ र हाम्रो भन्छौँ नि, मैले भन्न लागेको थिएँ तैँले भनिदिइहाल्छ कस्तो कुरा मिल्छ भन्ने हुन्छ नि होइन।
हो त्यही त।
त्यो प्रसङ्ग त आउनु पऱ्यो होइन। तपाईँले फ्रिक्वेन्सी छोड्ने बित्तिकै सबैले क्याच गर्छ भन्ने होइन। तपाईँले अब जस्तै कुनै आफ्नो प्रेमिकालाई सम्झिनु भयो होइन, यो बोलीचाली पनि आउँछ नि होइन, त्यो मलाई बाडुली लगाइरहेको थियो होइन, तिमीले मेरो कुरा गर्यो कि अथवा के घाँटी खसखसायो पनि भन्ने आउँछ नि होइन।
हजुर
त्यो भनेको फ्रिक्वेन्सी मिलेको हो, त्यो फ्रिक्वेन्सी मिलेको पनि हो होइन।
त्यो भनेर चाहिँ फ्रिक्वेन्सी मिलेको हो।
कति फ्रिक्वेन्सीहरू एक्जाम्पलको रूपमा भन्दाखेरि चाहिँ मलाई अलिकति विश्वास लाग्ने भनेको चाहिँ हाम्रो उसमा पनि भनिन्छ नि बाहिरतिर, सपना देखेर चाहिँ आमाले चाहिँ छोराछोरीलाई सन्चो बिसन्चो छ कि छैन भन्ने कुरा अनुमान गर्न सक्छन् भन्ने तरिकाले नि कुराहरू आउँछन् नि होइन। त्यो कुरा एक हदसम्म ठिक हो कि सबकन्सियस माइन्डले चाहिँ उनीहरूको क्याच गर्न सक्छ क्या।
हजुर
आमाहरूले कहिलेकाहीँ नराम्रो सपना देखायो भने तपाईँलाई फोन गरिरहेको हुन्छ कि त ठिक छस् नि भन्ने हुन्छ नि।
हो
कति बेला चाहिँ त्यो आफूलाई सन्चो नभएको अथवा मनमा धेरै कुरा खेलिरहेको आफू उदास भएको पनि भइन्छ कि त्यो टाइममा चाहिँ, अनि कसरी थाहा पाउँछन् जस्तो पनि लाग्थ्यो कि।
हजुर
अनि मैले यो सबकन्सियस माइन्डको बुकहरू पढेँ होइन, laws of attraction भनेको कस्तो कुरालाई चाहिँ हामीले अट्र्याक्ट गर्न सक्छौँ भन्ने कुराहरू। जस्तै तपाईँले चाहिँ मार्केटमा पनि त्यही सोच्नु पऱ्यो कि लज अफ अट्र्याक्सनलाई चाहिँ बिर्सनु भएन। मैले कस्तो बेला चाहिँ राइट डिसिसन लिन सक्छु होइन, मैले के सोचिरहेको छु, मैले प्रफिट सोचिरहेको छु कि तपाईँको दिमागमा लस सोचिरहेको छु, त्यसले चाहिँ अट्र्याक्ट गर्छ कि। तपाईँ जे हुनुहुन्छ आज, तपाईँले पास्टमा के सोच्नु भएको थियो त्यसले नै डिसाइड गर्ने हो कि। तपाईँले पास्टमा जे तपाईँको थिङ्किङ थट आएको थियो नि, अहिले तपाईँ त्यही हो कि, तपाईँले त्यसले ड्राइभ गर्छ क्या।
हजुर
तपाईँ नचाहेर पनि ढिला चाँडो त्यही बाटोमा जानुहुन्छ कि। तपाईँको सङ्गत पनि तपाईँको थट अनुसारको सङ्गत हुन पुग्छ, सर्कल त्यही अनुसारको बन्न पुग्छ कि, माहौल त्यही अनुसारको बन्न पुग्छ। माहौल त्यस्तो छ भनेदेखि त तपाईँको लागि त त्यति ड्राइभ गर्ने भयो नि त। तपाईँको सोचाइले चाहिँ धेरै फरक पर्छ क्या। तपाईँ के खानुहुन्छ भन्ने कुरा त तपाईँले आज अहिले के सोच्नुहुन्छ त्यसले फरक पर्छ नि त। तपाईँ हेल्दी खानुहुन्छ कि अनहेल्दी फुड खानुहुन्छ भन्ने कुरो तपाईँको थटमा आउँछ कि।
हो नि,
मैले चाहिँ अब थटमा चाहिँ म आफूलाई एकदम हेल्दी राख्नुपर्छ, मेरो पर्सनल ग्रोथ गर्नुपर्छ भन्ने कुरो माइन्डमा लिएर रहनुहुन्छ भने तपाईँ अनहेल्दी फुड खानु त लाग्नुहुन्न कि, तपाईँ हेल्दी फुडै खानुहुन्छ नि त होइन। तपाईँको सङ्गत पनि त्यस्तै नै हुनुपुग्छ कि।
बिल्कुल बिल्कुल।
तपाईँले अब मैले चाहिँ मार्केटमा चाहिँ यस्तो यस्तो गर्नुपर्छ, अब हामी एकदम कमाएर देखाउनुपर्छ जस्तो लाग्छ भनेदेखि तपाईँ कमाउनेहरूको सङ्गत गर्न पुग्नुहुन्छ कि, त्यही पोजिटिभ भाइब्स भएको मान्छेसँग सङ्गत गर्न पुग्नुहुन्छ। ए मार्केट बर्बाद छ, खतम छ, यो जुवाघर हो जस्तो लाग्छ भनेदेखि तपाईँको सङ्गत फेरि त्यस्तै मान्छेसँग हुन जान्छ जसले चाहिँ जुवाघर हो नि भनेर स्वीकार्छन् भनेदेखि तपाईँ जुवाघरै हो भनेर मार्केटमा बसेर कसरी कमाउन सक्नुहुन्छ त?
त्यही त, बिल्कुल बिल्कुल एकदमै।
सकिँदैन नि त। यो त्यो थटलाई चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि मलाई चाहिँ हरेक कुरा डिसिसन लिँदाखेरि मार्केटमा चाहिँ।
सोचाइ जस्तो यो कुरामा चाहिँ एउटा कुरा चाहिँ मलाई यतिखेरको इन्ट्रेस्टिङ कुरा, धेरैजना साथीहरू भेटेँ कि मैले, उनीहरूले के भन्छन् थाहा छ, जस्तो अघि नै मैले कुरा गरेँ नि, यत्रो ठुलो क्यान्डल बनाएको थियो, होइन? त्यो 2900बाट मलाई लाग्छ 2950बाट बजार खस्दै गर्दा ठुलो बेरिस क्यान्डल बनाएको थियो। क्यान्डलस्टिक जुन हेर्दै गर्दाखेरि पनि अब चाहिँ बजार जान्छ, केही न केही लेभलको करेक्सन आउँछ जस्तो देखिएको थियो। तर त्यहाँनिर के कुराले लोभ्याइदियो भन्दाखेरि केकले, होइन?
हो।
यदि त्यति बेला चाहिँ तपाईँको यो प्रधानमन्त्रीले 3200 यो जुन अल टाइम हाई छ योभन्दा अगाडिको त्यो ब्रेक भएपछि केक काट्ने भन्ने कुरा नआएको भए धेरैजनाले राइट टाइममा प्रफिट बुक गर्ने रहेछन्। अनि त्यो कुरा सोच्दै गर्दाखेरि मलाई के कुरा एउटा कुरा चाहिँ के आयो दिमागमा भने यस्ता धेरै इन्सिडेन्टहरू छन् मसँग आफैसँग पर्सनल्ली कि यो हुँदैछ भविष्यमा, मतलब अब केही दिनपछि यस्तो घटना घट्दैछ अथवा केही दिनपछि चाहिँ तपाईँको यो हुँदैछ त्यो हुँदैछ भन्ने कुराले चाहिँ most of the time wrong डिसिजनहरू भइरहेको हुँदो रहेछ। त्यति बेला मैले तपाईँको त्यो चार्टलाई मात्रै फलो गरे भए म जित्थेँ, धेरैजनाले जित्नुहुन्थ्यो। जस्तो बाइङको कुरामा पनि सेलिङको कुरामा पनि। जस्तो तपाईँको मार्केट एकदमै रिभर्सल हुने बेलामा के हुन्छ त भन्दाखेरि माइन्डसेट त मासको माइन्डसेट त पोजिटिभ हुँदैन, किनकि त्यहाँ केही न केही नेगेटिभ कुराहरू, नेगेटिभ समाचारहरू, नेगेटिभ माइन्डसेट बनेरै बजारमा त गिरावट आएको हुन्छ नि त, होइन? र बजार बढेर माथि जाँदै गर्दा एक्साइटमेन्ट हुँदै गर्दा पनि केही न केही त्यस्ता एक्साइटिङ कुराहरू हुन्छन् जसले बजारलाई अझै ओभर एक्साइटेड बनाइरहेको हुन्छ नि त। अनि यो कुरा सोच्दै गर्दा मलाई के लाग्यो भनेदेखि दुनियाँ यताउता कुराहरू नहेरिकन सिम्पल तपाईँको साधारण कुराहरू के मार्केटको मुभमेन्टलाई मात्रै एटलिस्ट कमसेकम जम्मा एउटा क्यान्डलस्टिकलाई मात्रै पनि राम्रोसँग हेर्ने हो भनेदेखि बरु बजारमा जितिन्छ जस्तो लाग्यो कि मलाई।
हो।
त्यो हेर्दै गर्दाखेरि चाहिँ के हुन्छ, यो अरू कुराहरू केही नहेरिकन त्यसमा मात्रै रिलाइ गर्न सकिन्छ?
मैले त न्युजहरूलाई त नोइजै भन्ने गरेको छु होइन। तपाईँको एक दुईवटा सानोतिनो स्विङहरू त खान सकिएला न्युजमा बेस्ड भएर।
हजुर।
त्यो बेला सिनारियो आउँदै गर्दाखेरि, त्यो न्युज आउँदै गर्दाखेरि मार्केटको ट्रेन्ड के थियो एउटा त्यसले नै फरक पार्छ होइन। विष्णु पौडेल बटममा अर्थमन्त्री हुँदैनन् कि भन्नाले तल्लो लेभलमा कोही हुँदैनन्। उनी दुईचोटि योभन्दा अगाडि बुलमा पनि भयो नि त, मार्केट के माथि लाग्नुपर्छ कि भन्नाले न्युजलाई पहिले थाहा, के अरे मार्केटलाई पहिले थाहा हुन्छ होइन। डाउ थ्योरीले त्यत्तिकै भनेको होइन नि त होइन, मार्केट डिस्काउन्ट्स एभ्रिथिङ भनेर त्यत्तिकै भनेको होइन कि अमेरिकाको मार्केटले गर्ने नेपालको मार्केटले नगर्ने भन्ने नै हुँदैन। सबैको मार्केट त्यही नै हो, सबैको साइकोलोजी त्यही नै हो होइन। हामीले ह्युमन साइकोलोजीको कुराहरू गऱ्यौँ होइन, मार्केट साइकोलोजीको कुरा गऱ्यौँ, जहाँ पनि हुने त्यही हो।
त्यही त।
तर कहिलेकाहीँ ठाउँ अनुसार चाहिँ ओभर रियाक्ट चाहिँ गरिदिन्छ होइन। त्यो चाहिँ मार्केटमा चाहिँ के हुँदैछ भन्ने कुराहरू अथवा के आउँदैछ भन्ने कुराहरू चाहिँ मार्केटले पहिले रियाक्ट गर्ने हिसाबले त्यो न्युज आइसक्दाखेरि त कति डिस्काउन्ट गरिसकेको हुन्छ नि त होइन। नेगेटिभ आउँदैछ भनेदेखि त त्यो लगभग डिस्काउन्ट गरिसकेको क्या।
हो।
अब उसले त नयाँ what next भन्ने हेर्छ नि त मार्केटले, अब यो पछाडिको कुरा के छ भन्ने कुरा हेर्छ नि त। त्यो कुरा चाहिँ पोजिटिभ देखिरहेछ भनेदेखि त केही टाइम साइडवेज खेलिदिएर त्यसपछि माथि जाने हो। यहाँ कति नेगेटिभ कुरा आइसके पछाडि चाहिँ ल यो भनेको थिएँ आयो ल खत्तम भएन त भन्छन् होइन। खत्तम भइसकेपछि आउँछ कि त, खत्तम हुनुभन्दा अगाडि त्यस्तो न्युजहरू आउँदैन, नेगेटिभ न्युजहरू। पोजिटिभ कुराहरू पनि त्यही नै हो होइन।
हजुर हजुर।
सबै कुरा माहौल ठिक हुँदा त मार्केटले त टप लगाउने हो नि त होइन। मार्केट बुल सुरु हुने भनेको सबै कुरा ठिक भइसकेपछि सुरु हुने कहिले पनि होइन, हामी त्यही सोचाइ हुन्छ नि त होइन।
हो हो।
योभन्दा अगाडिको र अहिलेको खास के फरक छ भन्नु न होइन। त्यसको अर्थतन्त्रदेखि लिएर अरू कुरामा त्यति असर छ र होइन।
त्यति धेरै डिफ्रेन्स छ र छैन नि।
2200 लास्ट 2200 र अहिलेकोसँग त्यति फरक छैन नि त होइन।
छैन छैन छैन।
के फरक छ भन्दाखेरि मान्छेको अहिलेको मेन्टालिटी फरक छ होइन। अब त सुधार हुने कुराहरू देखिरहेछन् होइन। त्यो कुराहरूले गर्दा चाहिँ मार्केटले ड्राइभ गर्ने हो। सकेसम्म चाहिँ न्युजमा चाहिँ त्यति रिलाइ नगर्दाखेरि नै हुन्छ मैले देखेको चाहिँ होइन। मार्केट अब न्युज आइसकेपछि केही टाइम त रेस्पोन्स गर्छ, ओभर रियाक्टै गर्छ क्या। यसमा मैले त्यो माया प्रेमकै उदाहरण पनि मैले भनेको थिएँ कि प्रस्ताव स्वीकार गरिसकेपछि त अब ऐनाको इक्जाम्पलमा त्यो रिजेक्ट नभएको ठाउँमा एक्सेप्ट भएको के हुन्थ्यो, उसलाई खुसी हुन्थ्यो त, उसको रियाक्सन हेर्नु त होइन।
हजुर। खुसी हुन्थ्यो नि त अभियसली मान्छे होइन,
मैले यत्रो सोचेर ग्रेट एचिभमेन्ट हो नि होइन।
एचिभमेन्ट हुन्थ्यो उसको लागि अभियसली।
आफूले मन पराएको मान्छे पाउँदाखेरि न्युज त पोजिटिभ हो नि त, प्रस्ताव स्वीकृत भयो, उसको रियाक्सन त देखिन्छ नि त त्यो टाइममा त होइन।
हो।
न्युज पनि त्यही त हो, आइसकेपछि त नेगेटिभ अथवा पोजिटिभ छ भनेदेखि चाहिँ आउने बित्तिकै चाहिँ एउटा ओभर रियाक्सन, एउटा लास्ट सर्ट भन्छ नि होइन, त्यसपछि त्यो दिन्छ। त्यसपछि मार्केट त आफ्नो लयमा छ, बुलमा छ भने बुलमै चल्छ, बियरमा छ भनेदेखि अर्को नेगेटिभ न्युज देख्छ कि बुलमा चाहिँ अर्को पोजिटिभ न्युज खोज्छ उसले, जहिले पनि अट्र्याक्ट गर्छ नि, लज अफ अट्र्याक्सन भनेको त्यही हो कि मार्केटमा पोजिटिभ भाइब्स हुन्छ कि त्यो टाइममा।
हजुर।
मार्केटमा पोजिटिभ भाइब्स छ भनेदेखि मार्केटले नेगेटिभतिर त्यति लम्किँदैन। त्यो बुल बजारमा नेगेटिभ न्युजलाई पचाउँछ भन्छ नि, त्यो खासमा के भन्दाखेरि उसले पोजिटिभतिरै उसले फोकस गर्दैन क्या।
मसँग पोजिटिभ भाइब्स छ भनेदेखि म पोजिटिभ मान्छेहरू सङ्गत गर्न पुग्छु, मेरोसँग त्यही मान्छेहरू आउँछन् होइन, हो नि त। अब त्यसले पोजिटिभ पोजिटिभ हुँदै गएर त्यो मल्टिप्लायर हुँदै जान्छ क्या। हामीमा पनि फिलिङ्सहरू चाहिँ पोजिटिभ आउँछ भनेदेखि त्यसले एउटा पोजिटिभ अर्को पोजिटिभ ल्याउँछ, किनकि रिजल्ट देखिन्छ नि त। तपाईँले आज म फ्रुट्स खान्छु, आज म त्यो जङ्क फुडहरू खाँदिनँ जस्तो फिल लिएर तपाईँले खानुभयो भने तपाईँलाई त्यसमा इनर्जी आएको जस्तो लाग्छ, हो रहेछ, अझ मैले अझ हेल्थमा अझ ऊ हुनुपर्छ जस्तो लागेर अझ हेल्दी फुड खान थाल्नुहुन्छ कि।
हजुर।
बुल मार्केटमा पनि त्यही, बुल मार्केटमा पनि उसले चाहिँ पोजिटिभ न्युज खोजेपछि न्युज त्यही हो कि, न्युज त्यही हुन्छ, सिनारियो त्यही हुन्छ, मेन के फरक हुन्छ भने मार्केटको ट्रेन्ड फरक अनुसारको त्यसलाई चाहिँ कसरी रियाक्ट गर्ने मात्र फरक हो। यदि त्यो बुल मार्केटमा छ भनेदेखि त्यसलाई पोजिटिभ रूपमा देख्छ, पोजिटिभ देख्दैन भनेदेखि उसले नजिकको खोजिहाल्छ, उसले अब पोजिटिभ यो छ है भन्ने कुरा देखाइहाल्छ। त्यसपछि मार्केट फेरि एउटा सानो करेक्सन आइसकेपछि हायर लो बनाउँदै मार्केटमा आइजान्छ। नेगेटिभ हुँदा के हुन्छ, मार्केटमा नेगेटिभिटी हुन्छ, मार्केट आफै नेगेटिभ हुन्छ, उसले त पोजिटिभ कुरै सोच्दैन होइन, उसले चाहिँ नेगेटिभ कुरालाई बढी फोकस दिन्छ। त्यसलाई चाहिँ मैले बुल मार्केट चाहिँ एउटा पागल प्रेमी हो, बेरिस मार्केट चाहिँ बहुला हो भनेर चाहिँ क्या, बहुलाले त तहस नहस गर्छ, पागल प्रेमीले चाहिँ तहस नहस गर्दैन होइन, उसको एक्साइटमेन्ट मात्र हाई हुन्छ कि, सधैँभरि यस्तै भइरहन्छ भन्ने सोच्छ पागलले चाहिँ। बहुलाले त जे पाउँछ होइन तोडफोड गर्नेतिर लाग्छ नि त होइन। त्यही भएर चाहिँ एउटा पोजिटिभिटी र नेगेटिभिटी के छ मार्केटमा, त्यो आउँदाखेरि चाहिँ मार्केटको ट्रेन्ड चाहिँ के थियो, त्यो न्युजलाई कसरी लिन्छ भनेको ट्रेन्डले नै देखाउँछ।
त्यो कुरा चाहिँ हेर्नु पऱ्यो, ट्रेन्डलाई चाहिँ एकदम धेरै ख्याल गर्नु पऱ्यो। अब जस्तो धेरैजना हाम्रो जो साथीहरू हुनुहुन्छ, अडियन्सहरू होइन, स्टक मार्केटलाई नै म करियर बनाउँछु होइन, सेयर बजारलाई चाहिँ एउटा मेरो राम्रो प्लेटफर्म बनाउँछु, इन्कमको वेल्थ म्याक्सिमाइज गर्छु भन्ने हिसाबले आउने साथीहरू धेरै हुनुहुन्छ नि त। उहाँहरूलाई चाहिँ तपाईँको, किनकि मैले तपाईँसँग जति पनि कुराकानी गरेँ, एउटा किन प्यासनेट हुनुहुन्छ नि त तपाईँ मार्केटप्रति होइन, एउटा बजारलाई चाहिँ सधैँभरि चाहे त्यो बजार जुनसुकै फेजमा होस्, बियरिस फेजमा होस्, बुलिस फेजमा होस्, बजारलाई नजिकबाट निहालिरहनु भएको छ र मार्केटमा एउटा करियर बनाउनुपर्छ भनेर करियर बनाउँदै गरेको होइन, एउटा लेभलमा पुगेको तपाईँलाई मैले देखाएको छु नि त। त्यो कति वर्षदेखि हामी सँगै छौँ, यसरी कुराकानी गरिरहेछौँ।
हो,
सो तपाईँको एडभाइस चाहिँ के हुन्छ त्यस्तो मान्छेहरूलाई?
करियर बनाउनु चाहनेहरूलाई
करियर एक्ज्याक्टली।
मैले देखेको चाहिँ अब करियर यसैमा बनाउने भनेदेखि चाहिँ हामीले त बुल मार्केटमा छँदाखेरि बनाउनु सोच आउँछ कि मान्छेहरू प्रायःलाई, मार्केट यसरी नै चल्छ होइन, म यसरी नै कमाउन सक्छु अथवा म यति जुहो गर्छु बियर मार्केटको लागि भनेर चाहिँ सोचाइ हुन्छ।
हो।
त्यो सोचाइ मात्र राखेर चाहिँ बनाउन नआउँदा पनि हुन्छ होइन। तपाईँलाई चाहिँ बियरभरिको स्ट्राटेजी मेरो यो हुन्छ, बियरमा चाहिँ मेरो साइड जब अथवा साइडमा मैले मार्केट सम्बन्धी नै गर्ने कामहरू यही हुनसक्छ भन्ने प्लान छ भनेदेखि बनाउन सकियो होइन।
हजुर।
बेरिस मार्केट भन्ने बित्तिकै गुमाइन्छ नै भन्ने त हुँदैन होइन, केही समयको लागि त अलिकति ऊ बनाउला होइन। तपाईँ अहिलेको पनि मार्केटमा तपाईँ साइडवेजमा चल्दा पनि कति स्टक राम्रोसँग चलेका छन् नि त, 2 वर्ष साइडवेज चल्यो नि, 1 वर्ष बेरिसमा चल्दा पनि एउटा होटल सेक्टर त राम्रो पर्फर्मेन्स देखायो नि त होइन।
हो हो नि।
त्यस्तो क्याचै गर्न सकिन्छ भन्ने हुँदैन, फेरि त्यो प्रोभाबिलिटी त कम हो नि त, हामीले प्रोभाबिलिटीलाई नै हेर्ने हो मार्केटमा हेर्दाखेरि होइन, त्यो त चान्स कम छ नि त। त्यो हुनु भएन भने पनि म मेरो प्लान चाहिँ यो हुन्छ, म बेरिस फेरि बाँच्ने आधार चाहिँ यो हुन्छ भन्ने सोच्नु भएको छ भनेदेखि त करियर बनाउन सकियो। अनि अर्को अलिकति मार्केटमा चाहिँ हाम्रो अरू टुल्सहरू पनि भएन नि कि, अलिकति सर्ट सेलिङको होइन कुराहरू मात्र आइदिएको भनेदेखि नि अलिक घट्दो बजारमा पनि म कमाउने मेरो स्ट्राटेजी यो हुन्थ्यो भनेर चाहिँ मैले लिएर आउन सक्थेँ नि त, आफूले त्यो अनुसार गर्न सक्थेँ नि त, त्यो मार्केटमा छैन।
हजुर। हो नि।
अहिले चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ तयारी गर्दै जाने होइन, केही समयको लागि चाहिँ म फुल्ली यसमै करियर बनाउँछु भने म यो गर्न सक्छु भनेर कुनै न कुनै बेला त आउला नि त सर्ट सेलिङ कुराहरू पनि, त्यसको लागि नै आफूलाई चाहिँ अलिक प्रिपेयर भएर राख्न सक्यो भनेदेखि चाहिँ करियर बनाउन सकिन्छ, नसकिने होइन। अर्को भनेको तपाईँले चाहिँ अब मार्केटसँगै मार्केटकै कुरा हो, तर बाइसेल मात्र होइन कि मार्केट भनेको धेरै कुराहरू हुनसक्छ नि त होइन। जस्तै तपाईँहरूले यहाँ यस्तो प्रोग्रामहरू गरिरहनु भएको छ, ट्रेनिङहरू दिइरहनु भएको छ होइन, त्यसमा फोकस गर्ने हो कि अथवा बेरिसरी मैले फन्ड कलेक्सन कसरी गर्न सकिन्छ त्यो कुराहरूमा चाहिँ बढी फोकस गर्ने हो कि होइन, त्यो कुराहरू गरेर चाहिँ बुलिसमा चाहिँ एक चरणमा चाहिँ म निस्केर चाहिँ बेरिसमा पनि यो मेरो बाँच्ने आधार चाहिँ यो पनि हुनसक्छ भन्ने छ भनेदेखि त करियर बनाउनुतिर सोच्दा पनि हुन्छ।
हजुर। धेरै कुराकानी गऱ्यौँ हामीले होइन। एकदम आजको मेरो त्यही त सुभाष दाईसँग बसिसकेपछि चाहिँ केही न केही I opening कुराहरू आउनुपर्छ भन्ने हुन्छ कि होइन, किनकि म्याक्सिमम् कुराकानी के हुन्छ भने ए बजार कहाँ जान्छ, नेप्से इन्डेक्स कहाँ पुग्छ होइन, हाम्रो मार्केटमा त्यही कुराकानीहरू बढी हुन्छ।
नेप्से इन्डेक्स जहाँ पुगे पनि गुमाउनेले त गुमाउँदो रहेछ नि त। बजार त नेप्से त 3000 नै पुग्यो हो नि त, तर धेरै मान्छेहरू छन् नि त जसले पैसै कमाउन सकेन, उल्टो गुमायो नि त।
हो हो
भनेपछि नेप्से इन्डेक्स पुगेर मात्र हुँदो रहेछ त। स्टकको प्राइस त तपाईँले धेरैजनाको त्यस्तो छ नि त होइन, स्टकको प्राइस त बढेर माथि गयो नि, खोइ त प्रफिट बुक गरेर छैन, फेरि घटेर जति बढेको थियो त्यत्तिकै घटिसक्यो होला, कतिपयको त्योभन्दा बढी घट्यो होला।
छ, छैन,
कतिपय स्टकहरू यस्ता छन् कि तपाईँको मैले देखिरहेको छु 2250को लेभलमा हुँदाखेरि भन्दा अहिले मार्केट तपाईँको 2500मा हुँदै गर्दाखेरि त्यसको प्राइस अझ घटेर तलतिर आयो।
हो
भनेपछि मार्केट मात्र बढेर त हुँदो रहन्छ।
हुँदैन।
सो त्यही भएर चाहिँ अलिकति स्ट्राटेजीको कुराहरू, अलिकति साँच्चीकै लर्निङका कुराहरू त्यो गरौँ भन्ने नै हुन्छ होइन। त्यति हुँदा हुँदै पनि होइन अब के हुन्छ त, अब के हुन्छ र अगाडिको मार्केटलाई तपाईँले कसरी देखिरहनु भएको छ त्यो पनि जोडौँ।
अब के हुन्छ, ठ्याक्कै यही हुन्छ भनेर त भन्न अलिकति गाह्रै हुन्छ होइन। अब सम्भावना के छ भन्ने कुराहरू हो होइन। योभन्दा अगाडि हामी यसरी कुरा गर्दाखेरि मैले के हुन्छ भने मलाई याद छ कि के भनेको थिएँ भनेर, तपाईँले लास्टमा यही क्वेसन सोध्नु भएको थियो होइन।
हजुर।
त्यतिखेर मैले चाहिँ मार्केट बुलमा जान्छ, सरकार परिवर्तन हुन्छ, कसिलो मौद्रिक नीति खुकुलो हुँदै जान्छ भनेको थिएँ होइन।
हजुर। हो हो हो।
अहिले पनि सिनेरियो त्यही नै छ, मार्केट बुलमै कन्टिन्यू हुन्छ, अझ यो नीतिहरूमा चाहिँ के खुकुलो हुँदै जान्छ, ब्याज दरहरू त्यस्तै एक्कासी बढ्ने देखिँदैन होइन।
हजुर।
अरू कुराहरू पनि नेगेटिभ कुराहरू पनि आएका छन्, त्यो भनेको सर्ट टर्म बेरिस्कको कुराहरू आएका छन्। मिड टर्म र लङ टर्ममा चाहिँ मार्केट बुलिसमै जाने देखिन्छ होइन। यो जुन कुराले चाहिँ, जुन फ्याक्टरले चाहिँ मार्केटलाई बुलिसको काम गर्यो नि, त्यो फ्याक्टर चाहिँ स्टिल जीवितै छ क्या, त्यो मरिसकेको छैन।
हजुर।
त्यो हुन्जेलसम्म चाहिँ मार्केट बुलमै रहन्छ। बुलमा लागिसके पछाडि मार्केटले बुल चरण पार गरेर छोड्छ क्या। यहाँ त कति कुराहरू आउँछ नि त, यो अर्थमन्त्री चेन्ज हुँदैछ अरे, अब यस्तो हुँदैछ अरे, यो वार चलिरहेछ अरे, अब विश्वयुद्ध हुनलाई बेर छैन, अब यो ओइल पेट्रोलियम पदार्थहरूको भाउ बढ्छ, त्यसपछि महँगी बढ्छ।
हो हो।
त्यो स्टोरी त तपाईँको टपसम्म सुन्नुहुन्छ, यो बुलको टपसम्मै यी कुराहरूले सुन्दै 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 गएर चाहिँ अब हो कि क्या हो जस्तो लागि चाहिँ अनि बुलको अन्त्य हुन्छ। हुने त्यही हो, हामी सब विश्वास लाग्छ नि त होइन।
हजुर।
योभन्दा अगाडि त कतिले विश्वास, 1950 2000को लेभलमा मार्केट बुलमा छ है भन्दाखेरि त गाली गर्ने पनि थियो नि त होइन।
हो नि।
यस्तो छ मार्केट, कारोबार 1 अरब आउनलाई यस्तो धौधौ छ, 50 अरबको आउँछ भन्छ बुलको टपमा, 50 अरब माथिको आउँछ भन्छ, कसले विश्वास गर्छ? गर्दैन नि त होइन।
हो नि।
त्यो कुरा पहिले अलिकति आकलन गर्न सक्नुपर्छ होइन। आकलन गर्ने बित्तिकै म सही हुन्छु भन्ने पनि हुँदैन, मैले भनेकै कुराहरू ठिक हुन्छ भन्ने नि हुँदैन।
हो।
जुन बेला बुल छ भन्दाखेरि नभइदिनु पनि सक्थ्यो नि त, मेरो आधारहरू त थिए नि त, मैले यो आधारमा भनेको भएन होइन, नहुन पनि सक्छ नि त होइन। योभन्दा अगाडि पहिला भन्दाखेरि हामीले 2200 क्रस गर्छ कि गर्दैन भन्ने कुरा मात्रै बहस गर्थ्यौँ कि बुल सुरु हुने कुरामा त्यो त्यति प्रायोरिटी थिएन, 2200 क्रस गर्छ कि गर्दैन भन्ने कुरामा बढी फोकस हुन्थ्यौँ होइन।
हो, एकदम धेरै। हो हो हो।
अब भनेको बुल सुरु भइसक्यो सकेन भन्ने कुराहरूमा भन्दा नि अब मैले मार्केट चलाउँदाखेरि चाहिँ मैले तपाईँले पनि भन्नुभयो नि त, नेप्सेलाई मात्र हेरेर भन्दा नि हामीले चाहिँ आफूले लिएको स्टकको पर्फर्मेन्स के भइरहेको छ। अब मार्केट तपाईँको यो स्विङको होइन, लेटेस्ट स्विङको चाहिँ तपाईँको त्यो 50% राइजमा कमाएको भन्दा नि तपाईँ 88देखि 2200 400 पोइन्टमा बढी कमाउने ट्रेडरहरू पनि छन् कि। त्यो टाइममा कुनै सेक्टर यस्तरी चल्थ्यो होइन, कति सेक्टरहरू होइन, त्यो टाइममा अब त्यस पछाडि जुन स्विङमा चल्यो नि त होइन, त्यसमा चल्न सकेन नि त कतिहरू त।
हो नि।
करेक्सनमा पनि त्यही भयो होला, करेक्सनमा चाहिँ अब कति त्यही अनुसारको फल भइदियो होइन। योचोटिको बुल चाहिँ अलिकति फरक होला भन्ने चाहिँ मलाई लागिरहेछ। मैले करेक्सन र यो जुनको राइज र करेक्सन हेर्दाखेरि चाहिँ जस्तै योभन्दा अगाडिको जुन फर्स्ट स्विङमा चाहिँ तपाईँको 1100देखि 1650 जतिमा पुग्दाखेरिको र अहिलेको तपाईँको 2000को लेभलबाट चाहिँ तपाईँको यो 3000 पोइन्टमा पुग्दाखेरि त्यो 1000को पोइन्टमा वृद्धिमा र तपाईँको त्यहाँबाट करेक्सन आएको जुन 2442 43को जुन रेन्ज छ नि त्यहाँसम्म आउँदाखेरिको चाहिँ मैले हरेक सेक्टरमा के भइरहेको छ भने हेर्दाखेरि चाहिँ पहिलाकोमा चाहिँ यो हाई क्यापहरू फन्डामेन्टल्ली स्ट्रङ कम्पनी जुन भनिन्थ्यो नि पहिला त्यस्तरी मोमेन्टम समाएको थिएन कि योभन्दा लास्ट बुलमा चाहिँ त्यसले त्यति इन्डिकेट गरेको थिएन।
जस्तै? हजुर। हजुर।
अहिले चाहिँ अहिले पटक हेर्दाखेरि चाहिँ त्यो इन्डिकेसन देखिन्छ ब्याङ्किङहरूमा होइन, अलिकति उहरूमा चाहिँ पोजिटिभ देखिन्छ कि लगानी गर्दाखेरि चाहिँ।
हजुर।
यदि ब्याङ्किङ जस्तो सेक्टरहरूमा चाहिँ अलिकति पोजिटिभ भइदिए भनेदेखि चाहिँ बुल अलिक स्लो होला, तर यसको टार्गेट चाहिँ राम्रो हुन्छ कि भन्नाले ब्याङ्किङ मात्र भन्न खोजेको होइन, अलिक हाई क्यापहरू होइन, लो क्याप मात्र चल्ने फेरि सुस्ताउने गर्नुभन्दा अलिक सेक्टरल रोटेसन हुँदै हाई क्यापमा पनि सर्दै जाने चान्स देखेको छु।
त्यस्तो अलि हाई क्याप,
त्यही भएर चाहिँ मैले अहिलेको बुलमा चाहिँ हाई क्यापलाई चाहिँ कमजोर आकलन गर्न मिल्दैन भनेर मैले बारम्बार भनिरहेको छु कि पहिला जस्तो यो बुलमा चाहिँ हामी सर्ट टर्म अथवा लो क्यापमा मात्र खेलेर कमाइन्छ भन्ने मेन्टालिटीमा मात्र बस्नु भएन कि चाहिँ अब यसमा पनि मुभ देखिँदैछ भनेदेखि हामी हाई क्यापमा पनि ट्रेड गर्ने चाहिँ मौका दिन्छ जस्तो लाग्छ यो बुलले चाहिँ।
हाई क्यापमा पनि राम्रो मोमेन्टमहरू आउन सक्ने सम्भावना देखिरहनु भएको छ।
ओ हो।
भनेपछि कुराकानी के रह्यो भन्दाखेरि अब चाहिँ जे होस् दिनहरू राम्रा छन् मार्केटको, सर्ट टर्ममा जस्तोसुकै कुराहरू आए तापनि बजारले एउटा बुलिसलाई समातिसक्यो र एउटा त्यसको जुन टार्गेट हो मार्केटले भनिहाल्नुभयो, बुल मार्केटले आफ्नो टार्गेट एचिभ गरेर छोड्छ होइन,
हो।
त्यही हो। र एउटा कुरा पनि छ फेरि कि अब धोबीलाई हतार भयो भने मध्यरातमा त घाम लाग्दैन होइन, सो टाइम लिएला मार्केटले आफ्नो, जति बेला घाम लाग्ने हो सूर्य त त्यति बेलै उदाउँछ, बादलले कहिलेकाहीँ छेक्ला सूर्यलाई, तर बादल पनि फाटेरै जाला होइन।
लाग्दैन, लाग्दैन, लाग्दैन। हो।
यस्ता यावत कुराहरू छन्। धेरै कुराहरू गरियो दाइ, एकदम मिठो कुरा गरियो र आज दाइको यो गेटअप पनि एकदम मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको छ दाइ।
गेटअप त के गेटअप
अनि योभन्दा अगाडि नै हामी कुरा गर्दै गर्दा यस्तै एउटा ज्याकेट चाहिँ गिफ्ट दिन्छु भाइ भन्नुभएको थियो, खै अहिलेसम्म आएन, के गर्नु दाइ? अब आज यही नै
त्यो गिफ्ट त होइन, बुलको टपटपतिर गिफ्ट पाउनुहुन्छ होइन, मैले गिफ्ट दिइसकेपछि अब यो चाहिँ अब बुलिस चाहिँ यसले सकियो मान्यो है भनेर सोच्नु होला त्यो टाइममा होइन।
हो भनेपछि तपाईँले गिफ्ट दिएपछि चाहिँ हजुर।
मलाई पनि खुसी लाग्यो यसरी बिना प्लान कुरा गरियो, पोडकास्ट भनेको मलाई त्यस्तै नै लाग्छ होइन, बिना प्लान नै कुरा गर्ने, अलिकति पर्सनल कुराहरू जस्तो पनि अथवा आफूलाई लागेको मनको कुराहरू खोतल्ने नै जस्तो लाग्छ।
हजुर।
त्यही अनुसारको आज जस मलाई नै खुसी लाग्यो, रमाइलो कुरा भयो जस्तो लाग्छ मलाई पनि। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much दाइ, thank you so much. र पक्कै पनि यो धेरै कुराहरू गर्नुभएको छ, धेरै अडियन्सलाई I opening लाग्ला। अब तपाईँले भने जस्तो कतिपय साथीहरूलाई चाहिँ त्यो नेगेटिभ भाइब्स भएका साथीहरूलाई त अब जे कुरा गरे पनि त्यस्तै नै हुन्छ। So thank you so much दाइ, धन्यवाद।
हस्, thank you.